नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। मनसुन सुरु भए यता विपदका घटनामा परेर 78 जनाको मृत्यु, 5 जना बेपत्ता, 10 करोड भन्दा बढीको क्षति। बाढी पहिरो प्रभावितको उद्धार, राहत र पुनर्स्थापनामा ध्यान दिन सरकारलाई सांसदहरूको आग्रह।
सरकारले बाढी नियन्त्रणको कुरा
क्षतिको विवरण जानकारी गराउन कंग्रेसको माग।
भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ।
नयाँ सत्ता समीकरणलाई लिएर सांसदहरू बीच चर्काचर्की।
गर्न सके। त्यसले गर्दाखेरि अहिले
दाहालले विश्वासको मत नपाए देउबा प्रधानमन्त्री बन्ने माओवादीको दावी।
यो बीचमा धेरै समस्या मैले देखेको थिइनँ।
रासोपाद्वारा मुकुल ढकाललाई पार्टीको महामन्त्री र प्रवक्ताबाट निष्कासन। प्रतिवेदन सार्वजनिक गरी आचार संहिता उल्लङ्घन गरेको आरोप।
पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो।
नक्कली लाइसेन्स बिक्री प्रकरणमा उपसचिव सहित 15 जना विरुद्ध मुद्दा दायर। सिस्टममा गलत डेटा इन्ट्री गरेर लाइसेन्स दिएको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौं मनसुनबाट क्षति सम्बन्धी प्रसङ्गबाट। अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरो लगायत विपदका घटनामा परेर हालसम्म 78 जनाले ज्यान गुमाएका छन्। 10 करोडभन्दा बढीको क्षति भएको प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार गत जेठ 28 गतेदेखि हालसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परेर 78 जनाको मृत्यु भएको हो। जेठ 28 गतेदेखि आज बिहानसम्म बाढी पहिरोमा परेर 90 जना घाइते र 5 जना बेपत्ता भएका छन्। अविरल वर्षापछि आएको पहिरोमा घर पुरिएर उदयपुरमा एक बालिकाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। उनीहरू एकै परिवारका हुन्। मृत्यु हुने मातृयोगा नगरपालिका 15 खाबु तोरी बारङकी 9 वर्षीय रूपकला मगर रहेकी छन्। घाइते हुनेमा उनकी आमा 40 वर्षीय हिराकुमारी मगर र भाइ 7 वर्षीय योगेश मगर रहेका छन्। त्यस्तै रुकुम पूर्वमा पहिरोमा परी एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। सिस्ने गाउँपालिका 2 दल्लु गौरामा गैराती पहिरो जाँदा गोठमा सुतिरहेका वडा नम्बर 1 का कर्णबहादुर बुढाको परिवारका 4 जनालाई बगाएकोमा 11 वर्षीय सरगम बुढाको मृत्यु भएको हो। बालकका बुबा 40 वर्षीय बुढा, आमा 38 वर्षीय गम्मा बुढा र बहिनी 9 वर्षीय तेलसरा बुढाको अवस्था गम्भीर छ। घाइतेहरूलाई उपचारका लागि रुमकोट पठाइएको छ। नेपाल प्रहरीका अनुसार मनसुन यता बाढी पहिरोका कारण 381 पशु चौपाया मरेका छन्। 98वटा गोठमा क्षति भएको र 595 घर परिवार विस्थापित भएका छन्। विपद व्यवस्थापनका निम्ति 5041 प्रहरी परिचालन गरिएको छ। बाढी पहिरोले एक विद्यालय र 2 सरकारी भवनमा क्षति पुगेको छ भने 41वटा पुल बगाएको छ। यस्तै 161 घर डुबानमा परेका र 116 रोपनी जग्गा पुरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। अविरल वर्षाका कारण देशभर 1028 घटना भएका र त्यसबाट 10,18,85,700 बराबरको क्षति भएको प्रहरीले अनुमान गरेको छ। नेपाली कंग्रेसले अविरल वर्षाको कारण भएको क्षतिको विवरण संसदमा जानकारी गराउन सरकारलाई माग गरेको छ। प्रतिनिधि सभाको आजको आकस्मिक समयमा नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदमा आएर देशभरमा अविरल वर्षाका कारण भएको क्षतिको विवरण प्रस्तुत गर्न माग गरेका हुन्। उनले वर्षाले देशभर धेरै क्षति पुर्याइरहेको भए पनि हालसम्म सरकारले संसदलाई जानकारी नगराउनु दुःखको विषय भएको बताए।
संसदमा भइरहेका छैन। देशमा अविरल वर्षाका कारणले बाढी, पहिरो र डुबानले धेरै ठुलो समस्या पैदा गरेको छ। अहिले प्राप्त जानकारी अनुसार 74 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। 6 जना भन्दा बढी बेपत्ता भएको स्थिति छ। 86 जना घाइते भएको अवस्था छ। 21 दिन थप्न सकिन्छ पनि भन्नुभयो, त्यो पनि थप्दा भयो, त्यसमा आपत्ति छैन।
प्रमुख सचेतक लेखकले संसद बैठकमा प्रधानमन्त्री तथा मन्त्रीहरू उत्तरदायी नभएको भन्दै सरकारमा रहन्जेल संसद बैठकमा उपस्थित हुनुपर्ने बताए।
बाढी, पहिरो र डुबानको जुन समस्या उत्पन्न भएको छ, आवश्यक राहतको केन्द्र सरकारले प्रबन्ध गर्न
नेपाली कंग्रेसका सांसद एनपी साउदले कञ्चनपुर जिल्लामा बाढी पहिरोले धेरै क्षति गरेको भन्दै सरकारको ध्यान आकर्षण गराए।
अवसान भएको छ। देउपानी गाउँपालिका वडा
स्थानीय तह र विभिन्न सङ्घ संस्थाहरूले मात्रै विपद प्रतिकार्य गर्न नसक्ने उनको भनाइ छ।
हजारा
हामीले पटक पटक सरकारलाई बाढीको पूर्व तयारी गर्नुपर्छ, बाढी नियन्त्रणको काममा सरकार सजग रहनुपर्छ भनेर भन्दै आएका छौँ। तर अहिलेसम्म सरकारले बाढी नियन्त्रणको कुरा, तटबन्ध निर्माणको कुरा उपयुक्त समयमा ध्यान नदिएका कारणले पनि यी समस्याहरू लगातार बढ्दै गएका छन्।
कारणले हुन सक्ने क्षतिको अनुमान गरेर जसरी पूर्व तयारी गरिएको छ, प्रशासन र प्रहरी प्रशासन पनि जसरी यो सूचनाहरू कसरी बनाउने पर्सनल हिसाबले पनि अप्ठ्यारो परेको बेलामा हामीले बाँच्न।
नेकपा माओवादी केन्द्रकी सचेतक रूपा सोसी चौधरीले विपदमा प्रभावित परिवारलाई पुनर्स्थापना गर्न सरकारलाई आग्रह गरिन्। आगामी दिनमा डुबान नहुने गरी संरचना बनाउनु पर्नेमा उनको जोड थियो।
कैलाली जिल्लामा पनि कर्णाली नदी, पथरैया नदी, कान्द्रा नदी, काँडा नदी, यी ठुला नदीहरूका कारणले वर्षेनी चाहिँ डुबान भइरहने र डुबान भइसकेपछि कतिपय यस्ता पालिकाहरू छन्, गाउँहरू छन् जहाँ 10-15 दिनसम्म पनि पानीको निकास हुन नसक्ने स्थिति पनि बनेको छ। भएको छ।
सांसद चौधरीले कञ्चनपुर र कैलाली जिल्लामा ठूला नदीका कारण वर्षेनी डुबान भइरहेको भन्दै दीर्घकालीन व्यवस्थापनका लागि सरकारको ध्यान आकर्षण समेत गराइन्। यसैबीच आजको प्रतिनिधि सभाको शून्य समयमा बोल्ने सांसदहरूले पनि बाढी पहिरो लगायत समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
बाढी पहिरोबाट प्रभावित भएका बाटोघाटा, यातायात, पठन पाठन, राहत बासको व्यवस्था, खेतीयोग्य जमिन जलमग्न भएको र धान रोप्न बिउ उमारेको त्यो पनि पानीमा डुबेको अवस्था छ। जनताको जीवधनको सुरक्षा गर्न सरकारले प्राविधिक मैत्री बनाउन सरकार कस्तो खालका रणनीति अपनाइराख्नु भएको रहेछ भन्ने सिङ्गो देशका जनताले सामान्य सभामुख मार्फत सरकारबाट जवाब सुन्न चाहिरहेको छ। धन्यवाद।
विद्युत सेवा अवरुद्ध भएको छ, टेलिफोन सेवाहरू अवरुद्ध भएको छ, खानेपानी पहिरो गएर खानेपानी पाइपलाइनहरू अवरुद्ध भएको छ र मानिसहरू आक्रान्त अवस्थामा रहेको छ। यो सबैको लागि यथाशीघ्र सुचारू रूपमा सञ्चालन गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सरकार बचाउने र बनाउने सम्पूर्ण ध्यान त्यसमै छ। कसलाई सुनाउ मनसुनी वितण्डा, त्यसले बनाएको अस्तव्यस्त जनजीवन उद्धार कसले र कसरी गर्ने? मेरो क्षेत्र पुरै डुबानमा छ। वर्षामा समुद्रमाथि घर, सडक र पाल मुनिको बास, घरभित्र पानीले सबै स्वाहा, पेट भर्न चिउरा र चाउचाउको आस। टिकापुर, भजनी, जोशीपुर, जानकी सधैँको यो पीडा भोगाइ र नियति। बाढी आउँछ, वितण्डा मचाउँछ, जान्छ, छेरभरमा सबै तहस नहस बनाउँछ।
राष्ट्रिय विपदको घडीमा, दुःखको बेलामा हामी संवेदनशील भएर ती विपदमा परेका जनताहरूको सहयोग गर्न जानुपर्ने बेलामा हामी यस संसदभित्र विभिन्न खालले मजाक उडाइरहेका छौँ। कसैले सरकार टिकाउने नाममा, कसैले सरकार बनाउने नाममा। यस्तो दुखद घडीको अन्त कहिले हुन सक्छ सभामुख महोदय?
अविरल वर्षा र पहाडमा पहिरोले तबाह छ, त्यस्तै मधेसमा बाढीले बेहाल छ। सम्मानीय सभामुख महोदय, म यो सम्मानित सदनबाट र यहाँ मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु कि जुन कागजमा बनाएर उहाँ राहत र राख्नु भएको छ त्यो ठाउँमा कहिले पुग्ने हो, त्यसको जवाब सरकार, गृहमन्त्री, प्रधानमन्त्रीले सदनमा आएर दिनु पर्यो भने मेरो यो जोरदार माग हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाललाई पदबाट बर्खास्त गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले महामन्त्री ढकाललाई महामन्त्री, केन्द्रीय सदस्य र पार्टी प्रवक्ताको जिम्मेवारीबाट बर्खास्त गरेको हो। पार्टीको आचार संहिता उल्लङ्घन भएको ठहर गर्दै पार्टी अनुशासन आयोगको सिफारिसमा बैठकले ढकाललाई जिम्मेवारीबाट हटाएको हो।
केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो।
यसबाट पार्टीलाई पुगेको क्षतिलाई समेत विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिस गरेकाले सोही अनुसार निर्णय बैठकले गरेको नेताहरूले बताएका छन्। बैठकले पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता र केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरेको हो। निर्णय चित्त नबुझे 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने बताइएको छ। समीक्षा यात्राको प्रतिवेदन मिडियामा चुहाएको बारे गत असार 14 गते पार्टीको अनुशासन आयोगले डाक्टर ढकाललाई 7 दिने स्पष्टीकरण सोधेको थियो। गत असार 19 गते बसेको केन्द्रीय कमिटिको बैठकले ढकाललाई पार्टी महामन्त्रीबाट 7 दिनका लागि निलम्बन गरेको थियो। कार्यवाहक महामन्त्री बुर्लाकोटीलाई र प्रवक्ताको जिम्मेवारी मनिष झालाई दिएको थियो। नयाँ सत्ता समीकरणलाई लिएर प्रतिनिधि सभाको विशेष समयमा आज पनि सांसदहरूको चर्काचर्की परेको छ। विशेष समयमा नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न नसक्ने बताए। प्रधानमन्त्री दाहाल जनमत विपरीत सरकारमा गएकाले पनि मुलुकमा राजनीतिक स्थायित्व र विकासको कामले गति लिन नसकेको उनको आरोप छ।
यी तमाम कुराहरू हेर्दाखेरि यो सरकारले विकास र निर्माणलाई अगाडि बढाउने जुन लक्ष्य हो, जुन चाहना हो एमालेको, त्यो पुरा गर्न सकेन। त्यसले गर्दाखेरि अहिले नेकपा एमालेको अगाडि यही सरकारलाई निरन्तरता दिने हो, वर्तमान सरकारलाई निरन्तरता दिने हो भन्ने प्रश्न।
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले ओलीकै प्रस्तावमा एमाले माओवादी केन्द्रको समीकरण बनेको भए पनि बिना कारण समीकरण भत्काइएको आरोप लगाए।
के कारणले सहकार्य सुरु गर्यौं र के कारणले हाम्रा समीकरणहरू भत्किए? यो 4 महिनाको बीचमा नेपाल सरकारको तर्फबाट, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन भन्ने विषयमा पनि यहाँले जवाफ दिनैपर्छ। यो बीचमा धेरै समस्या मैले देखेको थिइनँ। भले धितो पत्र बोर्ड।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले कंग्रेस एमाले नेतृत्वले सरकारलाई कामै गर्न नदिएको आरोप लगाए। नयाँ सरकार आउँदैछ भनेर कंग्रेस र एमाले विपदको यो बेला पनि सिंहदरबारका कर्मचारीहरूलाई असहयोग गर भनेको उनको आरोप थियो।
विपदको यो घडीमा हामीले पाएका जिम्मेवारीहरू पुरा गर्छौँ भन्दै गर्दा आज हामी आउँदैछौँ, हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा, यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ।
नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले अस्थिरताको मूल कारण प्रधानमन्त्रीको कुर्सी मोह भएको बताए।
अवस्थाको सिर्जनाको मूल कारक नेतृत्व नै हो। सङ्घमा हुने गरेको सहयात्री दलहरूको फेरबदलको कारण सातवटै प्रदेशमा पनि फेरबदल हुन थाल्छ। सरकार बनाउने, सरकार ढाल्ने, विश्वासको मत दिने, विपक्षमा मतदान गर्ने, सङ्घमा मन्त्रीहरू फेर्ने, प्रदेशमा मुख्यमन्त्री पनि। यो बाहेक अरू केही पनि हुन सकेको छैन। यसको कारण अरू कोही नभएर चरम प्रधानमन्त्रीको कुर्सी मोह नै हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले देशभर बाढी पहिरो र डुबानमा परेर जनताहरू त्रासमा रहेको बेलामा गृहमन्त्री संसद बैठकमा समेत नआएको भन्दै आपत्ति जनाइन्।
मैले सोचेको थिएँ आज हाम्रा युवा काम गर्ने सक्षम गृहमन्त्रीज्यूको यहाँ उपस्थित हुनुहुन्छ र कतिजना नेपालीहरूको ज्यान गयो, कति धनजनको क्षति भयो। यो बर्सातको विपदको समयमा उहाँले आफ्नो कर्तव्य बोध हुन्छ भनेर मैले सोचेको थिएँ सभामुख महोदय, तर मैले गृहमन्त्रीज्यूलाई यहाँ पाइनँ।
सांसद कार्कीले गृहमन्त्री आफ्नै फाइल खुल्ने हो कि भनेर सशङ्कित भएको उनले बताइन्। नेकपा माओवादी केन्द्रले अब सरकार गठन हुँदा संविधानको धारा 76 को उपधारा 3 अनुसार गठन हुने तर्क गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र राय यादवले प्रधानमन्त्री पुष्पकमल दाहालले सदनमा विश्वासको मत नपाएपछि उपधारा 3 अनुसारको सरकार बन्ने दावी गरेका हुन्। प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिने वैधानिक प्रक्रिया भएको भन्दै सांसद यादवले संविधान अनुसार गठन हुने प्रक्रियाका लागि धैर्यता राख्न आग्रह गरे।
काङ्ग्रेस र एमाले दुई ठूला दल मिलेर एउटा नयाँ समीकरण र सत्ताको समीकरण बनेको छ। अहिले वर्तमान अवस्थामा वर्तमान सरकार अहिले 76(2) ले भनेको छ। स्वाभाविक रूपमा सरकार अल्पमतमा पर्दाखेरि संसदमा विश्वासको मत लिँदाखेरि स्वाभाविक रूपमा एउटा वैधानिक प्रक्रिया हो विश्वासको मत लिने। विश्वासको मत पाउनु भएन भने स्वतः उपधारा 3 को अनुसार अर्को सरकार बन्छ। त्यस कारणले मैले प्रतिपक्षका साथीहरूलाई आग्रह गर्न चाहन्छु 28 गतेसम्म धैर्यता राखिदिनको लागि।
सांसद यादवले कंग्रेस र एमाले संविधान संशोधनको कुरा उठाएको प्रति पनि आपत्ति जनाए। संविधान संशोधन गरेर देशलाई दुई दलीय प्रणालीमा लैजान खोजिएको उनको आरोप छ। संघीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिता वर्तमान संविधानको चार पिल्लर रहेको भन्दै समानुपातिक र समावेशिता हटाउने कुरा सही नहुने सांसद यादवको चेतावनी छ। संविधान संशोधन गर्ने नै हो भने सर्वपक्षीय र सर्वदलीय रूपमा हुनुपर्ने समेत उनले बताएका छन्। नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले देशका समस्याहरू सम्बोधनका लागि नेपाली कंग्रेस र नेकपा एमाले एक भएको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले गठबन्धन परिवर्तन गरिरहने, एक अर्को दलसँग मिलेर अस्थिरता निम्त्याइरहने प्रवृत्तिले देशलाई ठिक दिशामा नलैजाने भएकाले कंग्रेस एमाले मिल्नु परेको बताएका हुन्। कंग्रेस प्रवक्ता समेत रहेका महतले संविधानमा रहेका समस्या समावेशिता, समानुपातिकतालाई सुनिश्चित गर्दै निर्वाचन पद्धतिलाई संशोधन गर्न आफूहरू एक भएको दावी समेत गरे।
यो पटक पटक गठबन्धन परिवर्तन गरिरहने, कहिले एउटा दलको काममा कहिले अर्को दलको काममा, यो प्रवृत्तिले चाहिँ देशलाई ठिक बाटोमा लगेन र आम जनताहरूलाई पनि यो सरकारले विश्वास पनि दिलाउन सकेन। कुरा धेरै भए, काम उल्टो। त्यसले चाहिँ यो अस्थिरताका जहाँ जहाँ अस्थिरताका बिन्दुहरू छ ती बिन्दुहरूलाई चाहिँ कम गर्दै जाने एउटा मूल लक्ष्यका साथ कङ्ग्रेस र एमाले एक ठाउँमा आउने परिस्थिति बन्यो।
नेकपा माओवादी केन्द्रका नेता एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बस्नेतले नयाँ सत्ता समीकरणको बारेमा दोहोरी खेल्नुको अर्थ नरहेको बताए। नयाँ समीकरणको कुरा आइरहेको भए पनि यसलाई धोका प्रति धोकाको अर्थमा दोहोरी गर्नुको धेरै अर्थ नभएको उनको भनाइ छ।
यो देशको समग्र अवस्थालाई कसरी हेर्ने, कसरी अगाडि बढ्ने कुरा हो। अहिले जे नयाँ समीकरणको कुरा आइराखेको छ यसलाई धोका प्रति धोकाको अर्थमा दोहोरी गर्नुको पनि धेरै अर्थ छैन। यो सोचको कुरा हो, यो दृष्टिकोणको कुरा हो। यो नयाँ गठबन्धन निर्माणको आधार चाहिँ संविधानको तोडफोड गर्ने, संविधानलाई तोडमरोड गर्ने कुरा उहाँहरूले नै सार्वजनिक गरिसक्नु भएको छ। बरु अब प्रश्न संविधानको रक्षा गर्ने, संविधानलाई तोड्ने, अब मुलुकलाई उहाँहरूले ध्रुवीकरणको दिशातिर लैजान खोजिराख्नु भएको छ।
मन्त्री बस्नेतले मुलुकका दुई ठूला दल संविधानलाई दोष देखाएर जनताको अधिकार सीमित गर्ने प्रयासमा लागेको बताए। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले नयाँ सरकार भ्रष्टाचार ढाकछोपका लागि बन्ने प्रतिक्रिया।
सरकार बनेकै त्यस्तै छोप्नलाई हो कि है, त्यस्तै कुरा आइरहेछ। गिरिबन्धुको छोप्नु पर्ने भयो, एकजना भाउजूको पनि छोप्नु पर्ने भयो, के के भनेर नि कुरा आइरहेछ। भुटानी शरणार्थी काण्डको छोप्नु पर्ने भयो, यस्ता कुराले गर्दा पनि आइरहेछ। त्यो नहोस्, त्यो उहाँहरूमाथि लागेको आरोप गलत ठहरियोस् म चाहन्छु। तर आम रूपमा यो संविधान संशोधन देशलाई सपार्ने सुधार्ने कुरासँग सम्बन्धित होइन है। प्रमुख प्रतिपक्षको जिम्मेवारी पाउने पार्टी नै सरकार सम्हाल्न हिँडेपछि रक्षा कसले गर्छ? त्यसो हुनाले यो गलत कुरा छोप्नको लागि हो कि भन्ने शङ्का चाहिँ प्रशस्त मान्छेले गरिरहेछ।
सांसद पाण्डेले संविधान संशोधन देशलाई सुधार्ने सपार्ने कुरासँग गठबन्धन नरहेको जिकिर गरेका छन्। कंग्रेस एमाले गठबन्धनमा आफ्नो दल सहभागी नहुने उनले स्पष्ट पारेका छन्। नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स बनाएर व्यक्तिगत लाभ लिएको कसुरमा 15 जना विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। जिल्ला सरकारी वकिल कार्यालयले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा मुद्दा चलाइएको हो। यातायात व्यवस्था कार्यालयका तत्कालीन प्रमुख केशव अर्याल सहितलाई 15 जनालाई विपक्षी बनाएर मुद्दा दायर भएको हो।
उनीहरूको काठमाडौँ जिल्ला अदालतले बयान सुरु गरिसकेको छ। यातायात व्यवस्था कार्यालय बुटवलमा प्रमुख हुँदा अर्यालले करारमा काम गरेर हटाइएका कम्प्युटर अपरेटरको युजर प्रयोग गरेर नक्कली लाइसेन्स बनाएको आरोप छ। बुटवल कार्यालयका अधिकृत सुभाष पौडेल, राजेश लम्साल, कम्प्युटर अपरेटरहरू दिलीप कुमार शाह, केशव पौडेल र पदमराज आचार्य प्रहरी हिरासतमा छन्। यस्तै मुद्दामा प्रतिवादी बनाइएका लक्ष्मण पाण्डे, रामकृष्ण श्रेष्ठ, विनोद भण्डारी, ज्ञानराज पाण्डे, नारायण प्रसाद पाण्डे, विवेक भण्डारी, विजय चौधरी, प्रवीण भन्ने फानेश्वर सापकोटा र सन्दीप श्रेष्ठ भने फरार सूचीमा छन्। यातायात व्यवस्था विभाग मिन भवनको पत्रपछि सीआईबीले अनुसन्धान गरेको थियो। विभागले अहिले केन्द्रीय सवारी चालक अनुमति पत्र प्रणालीको सञ्चालन र व्यवस्थापन गर्दै आएको छ। यो प्रणालीमा परीक्षार्थीको व्यक्तिगत अभिलेख, परीक्षा सम्बन्धी अभिलेख र सरकारी सवारी चालक अनुमति पत्र छपाई सम्बन्धी विवरण भण्डारण राखिने बताइएको छ। EDL प्रणाली अघि सवारी लाइसेन्स DL प्रणालीमा राखिएको थियो। त्यही प्रणालीबाट नक्कली लाइसेन्स बनाइएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मनसुन सुरु भए यता विपदका घटनामा परेर 78 जनाको मृत्यु, 5 जना बेपत्ता, 10 करोड भन्दा बढीको क्षति। बाढी पहिरो प्रभावितको उद्धार, राहत र पुनर्स्थापनामा ध्यान दिन सरकारलाई सांसदहरूको आग्रह, क्षतिको विवरण जानकारी गराउन कंग्रेसको माग।
सरकारले बाढी नियन्त्रणको कुरा भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ।
नयाँ सत्ता समीकरणलाई लिएर सांसदहरूबीच चर्काचर्की, दाहालले विश्वासको मत नपाए देउबा प्रधानमन्त्री बन्ने माओवादीको दावी।
गर्न सकेन। त्यसले गर्दाखेरि अहिले
यो बीचमा धेरै समस्या मैले देखेको थिइनँ।
रास्वपाद्वारा मुकुल ढकाललाई पार्टीको महामन्त्री र प्रवक्ताबाट निष्कासन, प्रतिवेदन सार्वजनिक गरी आचार संहिता उल्लङ्घन गरेको आरोप।
पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो।
नक्कली लाइसेन्स बिक्री प्रकरणमा उपसचिव सहित 15 जना विरुद्ध मुद्दा दायर, सिस्टममा गलत डेटा एन्ट्री गरेर लाइसेन्स दिएको आरोप। अब बाँकी खबर। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले पीडितहरूसँग छलफल गर्ने भएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले भोलि पीडितहरूसँग प्रतिनिधिमूलक ढङ्गले छलफल गर्ने निर्णय गरेको हो। आजको बैठकमा सहकारी विभागका पदाधिकारीसँग छलफल गरिएको थियो। बुधबार पीडितहरूसँग छलफल गरी त्यहाँ भित्रको समस्या समाधानका लागि थप तथ्यको खोजी गर्ने काम हुने पनि विशेष समितिले जनाएको छ।
हामीले पीडितका प्रतिनिधिहरूसँग प्रतिनिधिमूलक ढङ्गले छलफल गर्ने योजना बनाएका छौँ। यी चाहिँ 29वटै सहकारी र अरू पनि सहकारीका प्रतिनिधिमूलक पीडितहरूलाई हामीले बोलाएका छौँ। सबै पीडित बोलाएर छलफल गर्न सम्भव हुन्न। हामीले चाहिँ विभिन्न सङ्घर्ष समितिका रूपमा, व्यक्तिगत रूपमा अनेक हिसाबले सहकारीबाट पीडित रहेका पीडितहरूका चाहिँ कुराहरू सुन्ने कार्यक्रम बनाएका छौँ।
विशेष समितिले यसअघि सम्बन्धित निकाय र विज्ञसँग पनि छलफल गरेको थियो। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित भएको छ। आज बसेको पाँचौं नगरसभा बैठकले नीति तथा कार्यक्रम पारित गरेको हो। यसअगाडि नगर प्रमुख शाहले एकलौटी बजेट ल्याएको भन्दै वडा अध्यक्षहरूले असन्तुष्टि जनाएका थिए। त्यसपछि प्रस्तुत भएको नीति तथा कार्यक्रममा वडा अध्यक्षहरूले फरक 28 बुँदे संशोधन प्रस्ताव दर्ता गराएका थिए। त्यसमा सर्वसम्मत 161 जना नै नगरसभाका सदस्यले सहमति जनाएका थिए। आज नगरसभाबाट नीति तथा कार्यक्रम संशोधन सहित पास भएको घोषणा मेयर शाहले गरेका हुन्। लगातार आएको वर्षाका कारण धरानको सर्दो, सेउती र खहरे आसपासमा बसोबास गर्ने सर्वसाधारणलाई खोलाबाट आएको बाढी पस्ने खतरा बढ्दै गएको छ। बाढीका कारण धरानको खहरे खोला आसपासमा बस्ने 5 घर जोखिममा परेका छन्। खहरे आसपासका बासिन्दा कुन बेला बाढी आएर बगाउने हो भन्ने त्रासमा रहेका छन्।
अब बढिरहेको छ पानी, यो अलि नियन्त्रण गरेन भने अब 4-5 घर चाहिँ बगाएर लान्छ। यसलाई नियन्त्रण चाहिँ गर्नु पर्यो।
वाल आज 5:30 बजे भत्कायो।
अब यो दुईटा घर त एकदमै खतरा छ। यो चारवटा पाँचवटा घरलाई एकदम राति के हुन्छ, हामी बग्छौँ के हुन्छ थाहा छैन। तर अब यो स्थानीय सरकारले गर्ने हो कि नगरपालिकाले गर्ने हो कि मेयर साहब हेर्न आउनुहुन्न, आउनु पर्यो। यहाँ भोट लिने मात्रै होइन, जनताको सुरक्षा पनि गर्नु पर्यो मेयर साहबले।
खोलामा आएको बाढीले धार परिवर्तन गरेर धरान 16को खहरे नजिक रहेको बस्ती जोखिममा परेको हो। जनप्रतिनिधिले सर्दु र खहरे खोला नियन्त्रणका लागि आफ्नो प्रयासले मात्रै सम्भव नहुने बताएका छन्।
सर्दु र खहरेको खोलाको किनारमा बस्ने मान्छेहरूमाथि जुन व्यवस्था गरेको छ राज्यले, त्यसमा राज्यको ध्यान जानुपर्छ र तुरन्त यो क्षति नियन्त्रणको लागि, जनताको जीवधनको क्षति यो रोक्नको लागि राज्यले तुरन्त पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
16 नम्बर वार्ड कार्यालयले खोला नियन्त्रणका लागि सङ्घ र प्रदेश सरकारले रकम नै सहयोग नगरेको गुनासो गरेका छन्। पहुँचवाला नजिकका मान्छेलाई रकम उपलब्ध गराउने, तर जुन ठाउँमा आवश्यक हो त्यो ठाउँमा नदिएको जनप्रतिनिधिको गुनासो छ। काभ्रे पलाञ्चोक जिल्लामा 251 जनामा डेङ्गी पुष्टि भएको छ। चालु आर्थिक वर्ष 2080-81 को असार 24 गतेसम्मको तथ्याङ्क अनुसार काभ्रेमा 251 जनामा डेङ्गी संक्रमण पुष्टि भएको हो। जिल्लाका विभिन्न स्थानीय तहमा महिला 135 र पुरुष 116 गरी 251 जनामा डेङ्गी संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेले जानकारी दिएको छ। हालसम्म जिल्लामा सबैभन्दा बढी बनेपा नगरपालिकामा डेङ्गी संक्रमण देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालय काभ्रेका अनुसार बनेपा नगरपालिकामा 89 जना, धुलीखेल नगरपालिकामा 45 जना, पनौतीमा 28 जना, पाँचखालमा 14 जना, नमोबुद्ध नगरपालिकामा 33 जना, मण्डन देउपुर नगरपालिकामा 24 जना, रोसी गाउँपालिकामा 10, भम्लो र तेमाल गाउँपालिकामा 2-2 जना, खानीखोला गाउँपालिकामा बेथानचोक, त्यस्तै महाभारत र चौरी देउराली गाउँपालिकामा 1-1 जनामा डेङ्गी पुष्टि भएको छ। डेङ्गी नियन्त्रणका लागि पालिकाहरूले पनि सचेतना सहितका विविध कार्यक्रम गर्दै आए पनि प्रभावकारी भने देखिएको छैन। झापाको बिर्तामोड नगरले केन्द्रबाट आउने कालो पत्रे सडक निर्माणको योजना शङ्कास्पद रूपले परिवर्तन गर्दै पेभर्स लगाउने गरेको पाइएको छ। कालोपत्र निर्माण गर्न आएको बजेटलाई योजना परिवर्तन गर्दै बिर्तामोड नगरले पेभर्स लगाउने निर्णय गरेको पाइएको हो। पेभर्सले तीव्र गतिमा सवारी सञ्चालन हुँदा नथाम्ने र निश्चित भार वहन क्षमता भएका सवारी साधनलाई मात्र थेग्न सक्छ, तर कमिसनको प्रलोभनमा योजना नै परिवर्तन गरेको स्थानीयको आरोप छ।
पहिले यो कन्काई रोडमा कालो पत्रे गर्ने, यसलाई नाला बनाउने भन्ने उद्देश्यका साथ यहाँको उपभोक्ताहरू सबैलाई भेला पारेर बैठक बसियो। मिटिङ बसे पछाडि यसलाई 30 फुटको नालासहितको 30 फुटको बाटो बनाउने भन्ने कुरामा सर्वसम्मत भयो। त्यसमा 30 फुटको नालासहितको कालो पत्रे गर्ने भन्ने कुरा थियो। त्यो कालो पत्रे भनेपछि हामी यहाँका प्रत्यक्ष सरकार राख्ने मान्छेले हाम्रो नम्बर जग्गा पनि काटेर हामीले ल ठिक छ, बाटो सबैलाई चाहिएको, विकास प्रेमी हामी सबैजना हौँ भन्ने लागेको हुनाले हामीले त्यसलाई सहर्ष स्वीकार्यौँ। पछाडि नाला बनिसके पछाडि कालो पत्रे हुन्छ भन्ने कुरा हामीलाई आश्वासन थियो, आश्वासन आयो। अहिले पछाडि आएर के हो त भन्दाखेरि यो सायद हामीलाई लाग्छ यो कमिसनको चलखेल हो भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि यसलाई पेभर्स लगाउने भन्ने कुरामा पेभर्समा ठेक्का लगाइयो।
दुनियाँ पैसैमा छ, पैसैमा चाहिँ अब अडिरहेछ, त्यसले पनि हुनसक्छ।
त्यसले पनि भनेको?
हजुर हजुर, त्यो अब पैसा कमिसनहरूले गर्दा नै यो कम दामको यो टाइल्सहरू ओछ्याउन थालेको हो कि त्यो पनि हुनसक्छ।
सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय झापाका प्रमुख सुदीप पौडेलले पेभर्स लगाउँदा 5 वर्षसम्म टिक्ने भएका कारण नगरपालिकाले गरेको योजना परिवर्तनको निर्णयलाई कार्यान्वयन गरेको बताए। योजना परिवर्तन गराउन भूमिका खेल्दै आएको आरोप भने उनले अस्वीकार गरे।
प्राविधिक पाटोबाट हामीले हेर्दाखेरि जुन सडक जुन क्षेत्रमा जस्तो खालको मेटेरियल लाउनु पर्ने हो हामीले त्यसरी नै लगाएर र अधिकतम पर्फर्मेन्स दिने खालको हामीले दुवै खाले स्ट्यान्डर्डको पनि जुनमा चाहिँ गुणस्तर प्राप्त छ त्यसलाई चाहिँ हेरिकन साइट अनुसार त्यसलाई पनि प्रयोग गर्छौँ र न्यून ट्राफिकको चाप हुने अथवा अलिकति लो पर्फर्मेन्स रोडहरूमा चाहिँ लोकल पनि प्रयोग गर्छौँ। हामी यसको मात्रै प्रयोग गर्ने भन्ने हुँदैन, हामी चाहिँ साइट हेरेर सबैको प्रयोग गराएको छौँ। हामीसँग त्यस्ता साइटहरू पनि छन् जसमा चाहिँ हामीले चाहिँ यदि त्यहाँ आवश्यक छैन भने चाहिँ हामीले चाहिँ यो कम क्षमताका पनि जुन चाहिँ त्यहाँ टिकाउ हुन्छ त्यस्ता पनि प्रयोग गराएका छौँ। भनेपछि।
बिर्तामोडको कन्काई रोड निर्माणका लागि उपभोक्तासँग 40 फुट चौडाइ कायम गरेर कालोपत्रे सडक निर्माण गर्ने सहमति नगरपालिकाले गरेको थियो। तर 81 30 फुटको सडक कायम गर्ने र सो सडकमा पेभर्स लगाउने निर्णय भएपछि स्थानीय विरोधमा छन्। 2,36,21,742 रुपैयाँ 41 पैसामा इलाम स्टेसनबाट सुब्बा चोकसम्म 591 मिटर सडक कालोपत्रे र दायाँ बायाँ ढल निर्माण गर्न बजेट विनियोजन भएको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभेन्युज एट सुखद खबर। बागलुङमा शालिग्राम सङ्ग्रह गरी शालिग्राम सङ्ग्रहालय बनाइएपछि पर्यटकीय आकर्षण बढ्नुका साथै धार्मिक पर्यटन समेत प्रवर्धन भएको छ। बागलुङ नगरपालिका 4 कुडुलेस्थित श्री श्रीधराचार्य शालिग्राम सङ्ग्रहालयमा मुखबाट छिरेर शालिग्राम सङ्ग्रहालय अवलोकनको व्यवस्था मिलाइएपछि पर्यटक बढेका हुन्। कालीगण्डकी नदीमा मात्र पाइने 1.25 लाख शालिग्राम सङ्ग्रह गरी निर्माण गरिएको सङ्ग्रहालयले विश्वभरका पर्यटक लोभ्याएको छ।
तपाईँको चाहिँ अहिले यो विश्वको कालीगण्डकी नदीमा मात्र पाइने शालिग्राम अब लोप भएको अवस्थामा, जहाँ चाहिँ लोप भएको अवस्थामा हाम्रो यहाँ चाहिँ हाम्रो गुरुको नेतृत्वमा चाहिँ यहाँ शालिग्राम सङ्ग्रहालय जो खोल्नु भएको छ त्यो तपाईँको धेरै राम्रो छ। मैले त के भन्छु भने अब यो विदेश वा स्वदेश वा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरू नेपाली जो पनि हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, म पनि एक फेरि यहाँ आएको बेलामा चाहिँ यहाँ आउनको लागि आग्रह पनि गर्दछु। यहाँ विभिन्न किसिमका यहाँ हजारौँ लाखौँ शालिग्रामहरू, अलग अलग किसिमका शालिग्रामहरूको दर्शन गर्न पाइन्छ।
वास्तवमा विश्वमय नमुनामय भएको शालिग्राम सङ्ग्रहालय बागलुङ स्थित कुडुले फेदीमा छ। यहाँ 1.25 लाख शालिग्रामहरूको एकैचोटि दर्शन गर्न पाइन्छ। वास्तवमा एउटा शालिग्रामको दर्शन गर्नु भनेको हजार भगवानको एकैचोटि दर्शन गर्नु हो भन्ने मूल्य र मान्यता छ। त्यसकारण तपाईँहरू सबैलाई चुली निम्तो आउनुहोला, दर्शन गर्नुहोला, आन्तरिक पर्यटनको प्रवर्धनको लागि टेवा पुर्याइदिनु होला।
नेपालको धर्म, संस्कृति र परम्परालाई बोक्ने कालीगण्डकी नदीमा मात्रै पाइने शालिग्राम मोक्ष प्राप्ति गर्ने साक्षात देवता भएको विश्वास रहेको छ।
शालिग्राम करिब 1.25 लाख शालिग्राम यहाँ सम्पूजित छन्। शालिग्राम नेपालको संस्कृति, धर्म, परम्परा र मूल्य मान्यतालाई बोक्ने चिज, बोक्ने भनेको शालिग्रामले हो, जुन कृष्णा गण्डकी नदीमा मात्रै प्राप्त हुन्छ। शालिग्राम इहलौकिक सुख समृद्धिका कामनासहित पारमार्थिक गति, मोक्ष गति प्राप्त गर्ने माध्यम पनि शालिग्राम हो। र शालिग्रामभन्दा ठुलो अर्को कुनै देवता छैन, गण्डकी नदीभन्दा ठुलो अर्को कुनै नदी छैनन् र मुक्ति क्षेत्रभन्दा, शालिग्राम क्षेत्रभन्दा ठुलो अर्को कुनै तीर्थस्थल छैन।
गत वर्ष मात्र 1,15,000 भन्दा बढी व्यक्तिहरूले सङ्ग्रहालय अवलोकन गरेका थिए। त्रिशूल आकारमा भूगर्भभित्र 86-76 मिटर लामो सुरुङ निर्माण गरी व्यवस्थित रूपमा सङ्ग्रहालय निर्माण गरिएको छ। सङ्ग्रहालयमा त्रिवेणी धामबाट दामोदर कुण्डसम्मको नक्सा, विभिन्न मठ मन्दिरका आकृति, वृत्तचित्र प्रदर्शनी, कक्षा लगायतका संरचना निर्माण गरिएका छन्। अबको पालो एभेन्युज एट बिजनेस। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रक लाइन विवादमा न्यायिक आयोगको सिफारिस कार्यान्वयन नगरेर व्यवसायीहरूलाई धम्क्याउने काम गरेको उद्योगीहरूले आरोप लगाएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उद्योगीहरूले विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रक लाइन विवादबारे अध्ययन गर्न गठन भएको न्यायिक आयोगको सिफारिस कार्यान्वयन गर्नुको सट्टा उद्योगीहरूलाई पत्र काट्न थालेको गुनासो गरेका हुन्। सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष ध्रुव थापाले न्यायिक आयोगको सिफारिस तथा मन्त्री परिषदको निर्देशन विपरीत हुने गरी नेपाल विद्युत प्राधिकरणले उद्योगीलाई तर्साउने र धम्क्याउने काम सुरु गरेको बताए।
त्यही न्यायिक आयोगले गरेको सिफारिसको आधारमा नेपाल सरकारले निर्णय गरेर पठाएको चिठी पत्र निर्देशन एकातिर छ। अनि त्यसमाथि विद्युत प्राधिकरणकै नियम कानुन विनियमहरू पनि तत्कालीन नियम कानुन विनियमहरू एकातिर छ। यो सबै हुँदाहुँदै त्यो सबै एकातिर, अनि त्यसो अहिलेको नेपाल विद्युत प्राधिकरणले चाहिँ अर्कै किसिमको चाहिँ चिठी पठाएर चाहिँ हामीलाई चाहिँ पैसा असुली गर्न खोज्दाखेरि हामी त एकदमै चाहिँ अचम्ममा पनि पऱ्यौँ।
नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश अग्रवालले डेडिकेटेड ट्रक लाइन विवाद समाधानका लागि गठन भएको आयोगको प्रतिवेदन लागू हुनुपर्ने बताए।
यो गिरीश चन्द्रलाल आयोगले जुन प्रतिवेदन दिएको छ त्यसलाई अक्षरश लागू गर्नुपर्छ भन्ने नै नेपाल उद्योग परिसङ्घको माग छ र त्यसअनुसार हामी उद्योगीहरू तिर्न तयार छौँ। तिर्न तयार छौँ भन्ने कुरा हामीले पटक पटक सुरुदेखि भनिआएका छौँ। तिर्दैन भन्ने कुनै पनि एउटा उद्योगीले भनेको छैन।
उद्योगी साहिल अग्रवालले विद्युत महसुल तिर्नका लागि प्राधिकरणले उद्योगी व्यवसायीलाई प्रमाण दिनुपर्ने बताए। उद्योगीहरूसँग बिना प्रमाण पैसा लिन नमिल्ने उनको भनाइ छ।
लाल आयोगको प्रतिवेदनले पनि त्यही बोलेको छ। प्रमाण चाहिँ एउटा चाहिँ जुन त्यो कानुनमा लेखेको छ त्यो फलो गर्नु पर्यो र त्यसको प्रमाण पनि दिनु पर्यो। बिना प्रमाण त्यो पैसा चाहिँ लिन मिल्दैन। किन बत्ती दिएकै छैन भने तपाईँले त्यो पैसा किन कसरी लिने?
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुराकारले विद्युत नियमन आयोगले निर्धारण गरेको शुल्कलाई मान्ने तर शर्त नमान्ने भन्ने नहुने बताए।
विद्युत महसुल निर्धारण आयोगले तोकेको रेट चाहिँ मान्ने र त्यसले झुन्ड्याएको त्यसमा शर्त चाहिँ नमान्ने भनेर हुँदैन। चिठीको कारणले गर्दाखेरि यो समस्या आएको हो। त्यसलाई उहाँ हामी ग्राहक छौँ, एनइए सप्लायर छ, बसेर छलफल गरौँ न त्यसमा कहाँ समस्या छ। तर एनइएले कुरै सुन्न चाहँदैन।
न्यायिक आयोगले दिएको प्रतिवेदनमा उल्लेख गरेको 6.5 अर्ब बाहेक 25% थप दस्तुर समेत प्राधिकरणले पठाएको उद्योगीको गुनासो छ। सरकारले डेडिकेटेड ट्रक लाइन विवाद समाधान गर्न नसके अदालतसम्म पुग्ने व्यवसायीको चेतावनी छ। सेयर बजारमा आज दोहोरो अङ्कको वृद्धि भएको छ। आज नेप्से परिसूचक 15.79 अङ्कले बढेर 2152.14 को बिन्दुमा पुगेको हो। आज 316 कम्पनीका 66,716 पटकको कारोबारमा 1,16,61,208 किता सेयर खरिद बिक्री भए, जसमा कारोबार रकम 5,53,59,58,885 रुपैयाँ रहेको छ। आज माइक्रो फाइनेन्स र विकास बैंक सर्वाधिक बढेका छन्। आज एनआरएन इन्फ्रास्ट्रक्चरको कारोबार सर्वाधिक भएको छ। आजको कारोबारमा गणपति लघुवित्त वित्तीय संस्था र आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। साथै बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको सेयर मूल्य 9.91, युनिक नेपाल लघुवित्त वित्तीय संस्थाको 9.79 र सबैको लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 9.15% बढेको छ। त्यसैगरी सिद्धार्थ डेभलपमेन्ट ग्रोथ स्किम 2 को सेयर मूल्य 5.47, नेपाल फाइनेन्सको 4%, बोटल्स नेपालको सेयर मूल्य 3.90% घटेको छ। निजी क्षेत्रका प्रतिनिधिले नेपाल राष्ट्र बैंकले ल्याउने आगामी आर्थिक वर्षको मौद्रिक नीति उद्योगी, व्यवसाय र अर्थतन्त्र दुवै चलायमान बनाउने मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई सुझाव दिएका छन्। उद्योगी व्यवसायीले मौद्रिक नीति ल्याउने समयमा सरकार परिवर्तन भएकाले केही नीतिगत स्थिरतासहित निजी क्षेत्र मैत्री नीति आउने आशा पलाएको पनि धारणा राख्न थालेका छन्। राष्ट्र बैंकले ल्याउने मौद्रिक नीति उद्योग व्यवसायलाई चलायमान बनाउने गरी आउनुपर्ने निजी क्षेत्रको भनाइ छ।
न त्यो देखिएको छ नि त। हुन त अब हाम्रो इन्ट्रेस्ट रेटहरू त घटिसकेको छ होइन, पहिलाभन्दा धेरै घटेको छ। तर अब लोन लिन आऊ भन्दाखेरि पनि व्यवसायहरू लोन लिन नगएको अवस्था छ, किनभने पहिलाकै उनीहरूले चाहिँ ऋण नतिरेको अवस्थाहरू, अप्ठ्यारो भएको अवस्थाहरू हुँदाहुँदै पनि चाहिँ नसकेको अवस्था छ।
अहिले डिमान्ड क्रिएट गर्न नसकेको कारणले गर्दाखेरि उद्योगहरू सञ्चालनमा छैन र कोभिड पछि नेपालका निजी क्षेत्रलाई जसरी राष्ट्र ब्याङ्कले सम्बोधन गर्नुपर्ने हो त्यसरी सम्पूर्ण क्षेत्रलाई सम्बोधन नगरेकै कारणले गर्दाखेरि अहिलेसम्म पनि पोस्ट कोभिड इफेक्टबाट चाहिँ धेरै जसो निजी क्षेत्रहरू प्रभावित भएको छ।
जसरी 10 वर्षमा 10,000 मेगावाट चाहिँ तपाईँको विद्युत निर्यात गर्ने प्लानसहित चाहिँ तपाईँको पिपिए भएको छ, त्यसै गरिकन 10 वर्षमा 2-2% दरले जस्तो वृद्धि गरेर यो जलविद्युतमा लगाउनु पर्ने पैसा चाहिँ 20%सम्म चाहिँ कम्पलसरी बनाउनुपर्छ भन्ने हाम्रो पहिलो माग छ।
निश्चित रूपमा अब आउने मौद्रिक नीति हाम्रो जुन 16औं पञ्चवर्षीय योजना छ सुरु भइसकेको छ हैन, त्यसलाई चाहिँ साथ दिने किसिमको र चाहिँ हाम्रो वार्षिक आर्थिक नीतिलाई साथ दिने किसिमको मौद्रिक नीति हुनुपर्छ।
नेपाल राष्ट्र बैंकले निजी क्षेत्रका मागलाई सम्बोधन गर्ने गरी लचिलो मौद्रिक नीति ल्याउने बताउँदै आएको छ। राष्ट्र बैंकको प्रयास सरकारले 6% को आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने र मुद्रास्फीतिलाई 5.5% कायम राख्ने लक्ष्य अनुरूप मौद्रिक नीति ल्याउन जुटेको उसको भनाइ छ।
जुन नेपाल सरकारले आफ्नो 81-82को बजेटमा 6%को आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रास्फीतिलाई चाहिँ 7.5% भित्र कन्टेन गर्ने गरी चाहिँ जुन ल्याएको छ बजेट, त्यो बजेटलाई कार्यान्वयन गर्न सहयोग पुग्ने गरी हाम्रो मौद्रिक नीति तयारीमा हामी जुटेका छौँ।
राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति सीमाभित्र बसेर ल्याउने बताउँदै आएको छ। अर्थतन्त्र चलायमान बनाउनु पर्ने क्षेत्रहरू ऋणात्मक रहेको भन्दै अर्थतन्त्रमा रहेको एक खालको चुनौतीका बीच मौद्रिक नीति बनाउनु पर्ने दबावमा केन्द्रीय बैंक रहेको छ। उद्योग वाणिज्य महासंघमा प्रत्यक्ष निर्वाचनबाटै अध्यक्ष चयन हुने भएको छ। सोमबार महासंघको केन्द्रीय कार्य समिति बैठकले महासंघको अध्यक्ष प्रत्यक्ष निर्वाचनबाट चयन गर्ने निर्णय गरेको हो। महासंघमा यसअघि वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने प्रावधान रहेकोमा विधान संशोधन गरेर प्रत्यक्ष निर्वाचनबाट चयन गर्ने व्यवस्था गरिएको महासंघका अध्यक्ष चन्द्र ढकालले बताए। महासंघ कार्य समितिको सोमबारको बैठकबाट सर्वसम्मत रूपमा प्रत्यक्ष निर्वाचनबाट अध्यक्ष छानिने गरी विधान संशोधन गर्नु ऐतिहासिक निर्णय भएको उनको भनाइ छ।
विधान संशोधन चाहिँ बालवालै अध्यक्ष र बालवालै कार्य पदाधिकारी कार्य समितिको चाहिँ नेतृत्वमै गर्नुपर्छ भन्ने चाहिँ लागेर मैले वास्तवमा चाहिँ म अध्यक्ष भइसकेपछि भनौँ अथवा यो प्रत्यक्ष निर्वाचन चाहिँ बाट अध्यक्षको चुनाव हुनुपर्छ भनेर मैले कार्यभार सम्हाल्नु सुरु गर्नुभन्दा पहिला नै मैले यो कुरा चाहिँ गरेको चाहिँ थिएँ।
अध्यक्ष ढकालले महासंघको विधान संशोधन गर्न बनेका दुईवटा विधान संशोधन समितिका सुझावका आधारमा कार्य समितिबाट सर्वसम्मतिले पारित गरेको बताए। विगतमा विधान संशोधनका लागि विभिन्न कार्यदल तथा समितिहरू बने पनि सहमति हुन नसकेकाले वरिष्ठ उपाध्यक्षबाट नै अध्यक्ष हुने गरी निर्वाचन गर्ने गरिएको भन्दै आगामी दिनमा अब प्रत्यक्ष निर्वाचन मार्फत अध्यक्ष बन्ने अवस्था सिर्जना भएको हो। यो प्रावधान हालका वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष भएपछिको अर्को एक कार्यकालपछि लागू हुनेछ। संशोधित नयाँ विधानमा वरिष्ठ उपाध्यक्ष 2 जना र हाल एक महिला उपाध्यक्ष रहेकोमा थप 1 जना महिला उपाध्यक्षको पनि व्यवस्था गरिएको छ। महासंघको कार्य समितिबाट संशोधित यो विधानलाई आगामी महासंघको विशेष साधारण सभामा पेश गरी पारित गर्ने तयारी रहेको छ। अबको पालो कृषि खबर। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 5 बालापुरमा महुवा खेती प्रवर्धन हुन सुरु गरिएको छ। प्रदेश सरकारको योजना अन्तर्गत बालापुरमा महुवा खेती अघि बढाइएको हो। तराईको रैथाने तथा लोपोन्मुख महुवा जातिको बिरुवा संरक्षण गर्नका लागि 1.3 हेक्टर जग्गामा यसै वर्ष वृक्षारोपण गरिएको छ।
क्षेत्रमा महुवा जाति वृक्षारोपण गरिएको छ। यो 1.3 हेक्टरभित्र 2074वटा महुवा जातिका मात्रै बिरुवा रोपण भएका छन्। महुवा रोपण गरेको क्षेत्रको पेरिमिटर 500 मिटर रहेको छ। यो महुवा जाति थारू संस्कृतिसँग पनि जोडिएको भएर थारू बहुल क्षेत्रमै हामीले रोपणको प्रयास गरेका हौँ।
समुद्री सतहदेखि 1000 मिटर उचाइमा पाइने महुवा थारू संस्कृतिसँग जोडिएको वृक्ष हो। महुवाको फल बिउ सबै प्रयोगमा आउने भएकाले स्थानीय पनि संरक्षणमा जुटेका छन्।
अब यो महुवा भनेको के हो भने चाहिँ हामी के सोचेका छौँ कि हामीलाई उत्साहजनक लाग्यो, किनभने चाहिँ महुवा भनेको हामी पुराना पुर्खादेखि चाहिँ महुवाको चाहिँ त्यो रक्सीहरू बनाउने अनि महुवा चाहिँ एकदम महत्त्व चिज, औषधिमा पनि काम लाग्ने, त्यसको फलहरू जराहरू काम लाग्ने, त्यसले महुवा अति चाहिँ उत्तम हुने जातले गर्दा हामी उत्साह साथ चाहिँ महुवा हामी रोपेका छौँ।
वन क्षेत्रमा 2074वटा महुवा जातिको बिरुवा रोप्नुका साथै तारजालीसहित संरक्षणको पाटोलाई पनि सँगसँगै लगिएको वन कार्यालयले जनाएको छ। वृक्षारोपण क्षेत्रको संरक्षण र व्यवस्थापकीय जिम्मा थारू सामुदायिक वन उपभोक्ता समिति बालापुरले गर्नेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मनसुन सुरु भए यता विपदका घटनामा परेर 78 जनाको मृत्यु, 5 जना बेपत्ता, 10 करोडभन्दा बढीको क्षति। बाढी पहिरो प्रभावितको उद्धार, राहत र पुनर्स्थापनामा ध्यान दिन सरकारलाई सांसदहरूको आग्रह, क्षतिको विवरण जानकारी गराउन कंग्रेसको माग।
सरकारले बाढी कुरा भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ।
नयाँ सत्ता समीकरणलाई लिएर सांसदहरूबीच चर्काचर्की।
गर्न सकेनौँ। त्यसले गर्दाखेरि अहिले
दाहालले विश्वासको मत नपाए देउबा प्रधानमन्त्री बन्ने माओवादीको दाबी।
यो बीचमा धेरै समस्या मैले देखेको थिइनँ।
रासोपाद्वारा मुकुल ढकाललाई पार्टीको महामन्त्री र प्रवक्ताबाट निष्कासन, प्रतिवेदन सार्वजनिक गरी आचार संहिता उल्लङ्घन गरेको आरोप।
पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो।
नक्कली लाइसेन्स बिक्री प्रकरणमा उपसचिव सहित 15 जना विरुद्ध मुद्दा दायर, सिस्टममा गलत डेटा एन्ट्री गरेर लाइसेन्स दिएको आरोप। अबको पालो खास खास खबर। नौबिसे मलेखु सडक खण्ड बुधबारदेखि 15 दिन बन्द हुने भएको छ। सम्भावित जोखिमलाई मध्यनजर गर्दै बुधबारदेखि साउन 9 गतेसम्म बेलुका 10 देखि बिहान 3 बजेसम्म सम्पूर्ण सवारी साधनहरू रोकिने नागढुङ्गा मुगलिन सडक आयोजनाले जनाएको छ। एम्बुलेन्स र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधनलाई भने बाधा नपुग्ने सूचनामा भनिएको छ। नेकपा एमालेको सचिवालय बैठक बुधबारका लागि सरेको छ। बैठकका लागि तय भएका कार्यसूचीमा तयारी नपुगेका कारण अध्यक्ष केपी ओलीकै आग्रहमा आजको बैठक सारिएको हो। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, सरकारमा सहभागी हुने मन्त्रीको मापदण्ड लगायतका विषयमा छलफल हुनेछ। प्रतिनिधि सभाले जलस्रोत विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। प्रतिनिधि सभाको आजको बैठकले विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको हो। प्रतिनिधि सभाको आगामी बैठक बिहिबार दिउँसो 4 बजेका लागि आह्वान गरिएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताको खेल नबुझेको टिप्पणी गरेका छन्। आज प्रतिनिधि सभामा उनले एमालेसँग सहकार्य गरेर सरकार बनाए यता प्रधानमन्त्री दाहालको नराम्रो दिन सुरु भएको बताएका हुन्। अध्यक्ष केसीले एमालेप्रति संकेत गर्दै बालकोटले प्रधानमन्त्री दाहाललाई अहिलेको परिस्थितिमा पुर्याएको जिकिर गरे। नेपाली कङ्ग्रेसकी सांसद डाक्टर आरजू राणाले सरकारले बस्ती बसाउनका लागि सुरक्षित स्थानका बारेमा जानकारी दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद राणाले सरकारले बस्ती बसाउनका लागि सुरक्षित र असुरक्षित स्थानका बारेमा जानकारी दिनुपर्ने माग गरेकी हुन्। सरकारले सुरक्षित जमिन र असुरक्षित जमिनको बारेमा स्पष्ट पार्नुपर्ने उनको भनाइ छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा देशभर आंशिकदेखि साधारणतया बदलिरह्यो। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना साथै कोशी, बागमती र गण्डकीका एक दुई स्थानमा अझै धेरै वर्षाको सम्भावना पनि रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।